Good morning everyone. सन्चै हुनुहुन्छ होला। अहिले भर्जिनियामा 11 बजेर 8 मिनट बिहानको मन्डेको दिन। तपाईँहरू मेबी नेपालतिर ट्युजडे लाग्यो होइन। एनिवेज, भर्खर म चाहिँ छोरी पुऱ्याएर आएको थिएँ कलेजमा, अनि अब घर आइपुगेँ। अब के गरौँ भनेर सोचिराखेको छु। तपाईँहरू चाहिँ केमा व्यस्त हुनुहुन्छ? मेबी आफ्नो आफ्नो कामहरू होला, कोही घरमै होला, कोही चाहिँ जब गर्नेमा बुझ्नको लागि उहाँको चाहिँ फोन आउँदैछ। सो उहाँलाई नै भेट्नुपर्ने छ। अहिले भर्खर एकजनाको आएको छ, त्यो चाहिँ एकछिन हेर्छु। सो लाइभमा आइहालेपछि छोटो कुरा गरिहालौँ न होइन। अब म दिनभरि यतिकै बस्नु अब भन्दा मैले चाहिँ के मनमा आयो भने, म जसरी तपाईँहरू पनि कोही यतिकै घरमा बसिराख्नु भएको छ, मेबी बालबच्चा हेर्नको लागि होला या वृद्ध आमा बाबालाई हेर्नलाई होला होइन। हामी एउटा छोरा एउटा छोरीको एउटा कर्तव्य पनि हो होइन, जिम्मेवारी पनि हो। बाबा आमालाई हेर्ने या आफ्नो बच्चाहरूलाई हेर्नको लागि हामी एउटा प्यारेन्ट भइसकेपछि त्यो गर्नुपर्छ नै। सो बाध्य भएर तपाईँ काममा जानु पाउनु भएको छैन होइन, घरमै चाहिँ स्टक भएर बस्नुपर्ने छ भने I think यो बिजनेस जुन हामी गर्दैछौँ अहिले, आजको दिनमा 2,60,000 भन्दा बेसी मान्छेले चाहिँ जहाँबाट लाभ लिइराखेको छ, यो विशेष गरेर जो अहिले घरमा तपाईँहरू त्यतिकै बस्नु भएको छ, I think तपाईँको लागि यो बेस्ट हुनसक्छ है। किनभने टाइम पास गर्नको लागि तपाईँले त्यो फोन त त्यसै चलाउनुहुन्छ हुन्छ नै पक्कै पनि होइन। मेबी 1-2% होला, नत्र भने अलमोस्ट एभ्री वानले फोन त चलाउँछ नै, टाइम त पास गर्नु पर्यो, घरमा के गर्ने। सो त्यतिकै काम नपाएर बसिराख्नु भएको छ भने यसो विचार गर्नुहोस्, तपाईँको लागि यो चाहिँ एकदम बेस्ट प्लेटफर्म हुनसक्छ है। सबैको लागि भन्दिनँ, तर धेरैको लागि चाहिँ यो चाहिँ वान अफ the best नै हुनसक्छ। र यसमा घरमा बस्ने या कामबाट निस्किनु परेको या होइन विभिन्न कारणले घरमै बस्नेहरूलाई त बेस्ट हो नै, हुन्छ नै, I'm very sure. अनि धेरै मान्छे जो बिजनेस गर्नु भएको छ, जो जबमा हुनुहुन्छ, उहाँहरूले पनि यसबाट धेरै लाभ लिइराख्नु भएको छ। उहाँहरूले यसलाई चाहिँ आफ्नो साइड हसलको रूपमा राखेर समय बित्दै जाँदाखेरि यसले आफ्नो जबको भन्दा पनि आफ्नो स्यालेरी भन्दा टाइम्स 2-3 हुन थालेपछि कति मान्छेले चाहिँ आफ्नो जब क्विट गरेर यसमा फुल टाइम लागेको पनि छ। अनि एउटा खुसीको कुरा सेयर गर्नु पर्दाखेरि मेरो आफ्नै साथीको मिसेस, जोबाट मैले यो थाहा पाएर मैले सुरु गरेँ नि, उहाँले अहिले उहाँ चाहिँ नर्स हुनुहुन्छ है, डलर है, रिटायरमेन्ट जसरी उहाँले चाहिँ काम गर्नुहोस् नगर्नुहोस् उहाँले चाहिँ खान थाल्नु भएको छ। That's for life time. अनि त्यो पनि के हो, एउटा साइड हसलको रूपमा सुरु गरेर। उहाँले साइड हसलको रूपमा सुरु गर्दा त अब यस्तो भयो भने उहाँले फुल टाइम गरे भए कस्तो हुन्थ्यो होला है। 2019मा सुरु गरेको रहेछ उहाँले चाहिँ, अहिले 25मा आउँदाखेरि 19को लास्टतिर 25को अब जस भनौँ न 5-6 वर्ष जस्तो लाग्यो। उहाँले चाहिँ जस अर्ली रिटायरमेन्ट गर्न चाहनु भएको भए उहाँ चाहिँ सक्नुहुन्छ। 40 वर्ष पनि पुग्नु भएको छैन I think है, तर पोसिबल छ। धेरै मान्छेले चाहिँ 4 वर्ष 5 वर्षमा चाहिँ रिटायर भएको चाहिँ रेकर्डहरू, त्योभन्दा धेरै अगाडि गरेकोहरू पनि छ, तर मलाई थाहा भएको अनि मैले आफूले चिनेको नजिकको भनेको चाहिँ त्यही हो। 19को लास्टतिर जोइन गरेर 25को मिडतिर चाहिँ उहाँ चाहिँ यहाँबाट लाइफ टाइम $5,000 पाउने होइन, एउटा रिटायरमेन्ट जस्तो इन्सेन्टिभ बोनस चाहिँ पाउने चाहिँ भएको छ। सो you lose nothing यो बुझ्नको लागि तपाईँलाई पैसा पनि चाहिँदैन, लाग्दैन पनि। सो बुझ्नको लागि चाहिँ हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। तपाईँले कोही चिन्नु भएको छ साथीभाइहरू भने उहाँहरूकोमा भिजिट गर्दा पनि हुन्छ होइन।
यस्तो खालको अमेजिङ प्लेटफर्म हामीलाई थाहा छ भने किन सेयर नगर्ने भन्ने चाहिँ हाम्रो इरादा हो। सो बुझ्न चाहनुहुन्छ भने मेरो वेबसाइट www.lekconsult.com मा गएर रेजिस्टर गर्नुहोस्। फ्री वेबिनार 90 मिनटको होइन, लाइभ वेबिनार पाइन्छ। त्यसबाट तपाईँले यो बिजनेसको विषयमा मजाले बुझ्न सक्नुहुन्छ है। अनि त्यसपछि नबुझेको कुराहरू केही छ भने yes, please do contact me. मलाई डाइरेक्ट मेरो मेसेन्जरमा तपाईँ भेट्न सक्नुहुन्छ। अनि मैले भनिराखेको पनि छु, मेरो इष्टमित्र साथीभाइहरू छ भने त मेरो फोन नम्बरहरू अवश्य पनि छ, मेरो घर पनि चिनेको छ, फोन गर्न सक्नुहुन्छ या यहीँ पनि भिजिट गर्न सक्नुहुन्छ है। अनि कति साथीभाइहरू डक्टर इन्जिनियरहरू पनि छ। यो प्रोफेसन कुन प्रोफेसनकोले गर्ने हो त नि यो जब, यो बिजनेस भन्ने पनि क्वेसनहरू आउँछ, थुप्रैको आइराखेको छ। कति पढ्नुपर्छ भन्ने क्वेसन पनि छ, अङ्ग्रेजी आउनुपर्छ भन्ने पनि छ। क्वेसन को एन्सर चाहिँ नि यस्तो छ, हाम्रो बिजनेस पार्टनर एकजना दाई 5 कक्षा मात्रै पढ्नु भएको नेपाली, नेपालको पनि सरकारी स्कुलमा है, उहाँले यति राम्रो गर्नु भएको छ भनेपछि कति पढ्नु पर्दो रहेछ भन्ने कुरा त्यहाँबाट तपाईँले एन्सर पाउनुभयो होला। अनि त्यसैमा चाहिँ इङ्ग्लिसको कुरा पनि आइहाल्यो होइन। 5 कक्षा नेपाली हाम्रो सरकारी स्कुलमा पढेको मान्छेले गरिरहेछ भनेपछि इङ्ग्लिसको कतिको जरुरत रहेछ भन्ने पनि तपाईँले थाहा पाउनुभयो होला। इङ्ग्लिस चाहिँ चाहिन्छ भन्ने चाहिँ छैन, भएको राम्रो होइन, तर इङ्ग्लिस चाहिँ नै किन जरुरी छैन भन्दाखेरि तपाईँले ट्रेनिङ पछि नेपाली भाषामा पनि पाउँछ कि, त्यसले गर्दाखेरि इङ्ग्लिस हुनैपर्छ भन्ने छैन। सुरुवाती इस्ट्याब्लिस गराउनको लागि चाहिँ यस हामी के अरे मेन्टरहरूले तपाईँहरूलाई हेल्प गरिहाल्छौँ नै। त्यसपछि आफ्नो बिजनेस मजाले रन गर्ने, कहाँ चाहिँ अड्किन्छ, के कुरा बुझ्दैन त्यो चाहिँ हामीलाई सोध्नुभयो भने त्यसलाई चाहिँ भनिदिने, गाइड गर्ने काम चाहिँ हाम्रो है। अनि यो profession wise doctor, engineer, pilot हामी त नेपालमा त एकदम होइन, उहाँहरू यस एकदम राम्रो हो, किनभने कति वर्ष लगाएर पढ्नु भएको छ होइन, एकदम साह्रो छ, सजिलो छैन, कति खर्च गरेर गर्दाखेरि एकदम राम्रो हो उहाँहरू होइन। त्यस्तो प्रोफेसन भएकोहरूले पनि यो बिजनेस गर्नु भएको छ क्या भनेपछि this is for everyone है। अनि कतिले चाहिँ नि आफ्नो इभन यो एकदम राम्रो त झन् साह्रो हाम्रो IT प्रोफेसनलहरूलाई त एकदम ठिक छ, किनभने उहाँहरू त यो कम्प्युटर, ल्यापटप, यो फोन भन्ने कुरा त उहाँहरूलाई त सिम्पल कुरा, कति कुरा त हामीले उहाँहरूबाटै गाइड लिने हो नि त होइन। अनि हाम्रो ट्रेनिङ, हाम्रो सिस्टमहरू पनि कतिपय त उहाँहरूले नै गरिदिने हो, गर्दाखेरि उहाँहरूलाई त झन् बेस्ट नै भइहाल्यो। नत्र भने अरू सबैको लागि चाहिँ यो चाहिँ एकदम ठिक छ। भिडियो बेस्ड ट्रेनिङहरू छ, आफूलाई लाइफ टाइम मेन्टर पाउनुहुन्छ, अनि आफ्नो कोचहरू छँदैछ, गर्दाखेरि तपाईँहरू अड्किने ठाउँ चाहिँ कहीँ पनि छैन है हजुर। एनिवे, आफ्नो आफ्नो विचार हो, त्यसमा चाहिँ हामीले जबरजस्ती भन्ने कुरा आउँदैन, किनभने यो यसमा चाहिँ ब्र्याग गरेर बेग गरेर गर्ने कुरा नै होइन। जस एउटा आफूले जानेको एउटा राम्रो अमेजिङ प्लेटफर्म थाहा छ भने किन सेयर नगरौँ भन्ने कुरा हो। कति मान्छेहरू कामबाट चाहिँ ले अफ हुनु परेको छ, उहाँहरूलाई पनि केही राहत मिल्ला होइन, यसको बारेमा बुझेर यसबाट उहाँले चाहिँ पछि आफ्नो लाइफ चेन्ज गर्न सक्यो भने of course I am very much sure होइन, वर्ष दिनमा उहाँले मलाई यो भिडियो हेरेर चाहिँ नि यसमा जोइन गरेर उहाँले लाइफ चेन्ज गर्नु भएको छ भने वर्ष दिनमा उहाँले मलाई thank you भन्नुहुन्छ हुन्छ न होइन। गर्दाखेरि एउटा सेयर गर्ने बाटो हो। तर अहिलेलाई चाहिँ त्यही हो, तपाईँ घरमा त्यतिकै बसिराख्नु भएको छ, बालबच्चा हेर्नुको कारणले, बाबा आमालाई हेर्नुको कारणले काम छैन, के गरौँ कसो गरौँ भएको छ भने यस तपाईँलाई चाहिँ नि यो चाहिँ बेस्ट नै हो है, एकचोटि यसो हेर्नुभयो हुन्छ। ल, 11:18 भयो। अब 11:15मा मैले एकजनालाई अपोइन्टमेन्ट दिएको थिएँ, अलिकति समय गइहाल्यो। अहिले बिचमा फोन पनि आइराखेको थियो, उहाँलाई पनि एटेन्ड गर्नु पर्ला, के रहेछ उहाँको कुरो। सो पछि फ्युचरमा फेरि पनि अरू इन्फर्मेटिभ भिडियोहरू केही छ भने लिएर आउँला। यो मेरो बिजनेस पेज हो, त्यसले गर्दाखेरि यसमा धेरै जसो मैले बिजनेसको कुरा गर्छु। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्न भने you can any time block गर्न पनि सक्नुहुन्छ है, त्यसमा कुनै पनि माइन्ड गर्ने कुरा आउँदैन। गर्दाखेरि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्नुहोला, इन्ट्रेस्टेड छैन भने you can always feel free to unfriend or block है, त्यसमा कुनै पनि भारी बात भएन।
Anyway, thank you all for watching. फेरि पनि पछि भेटौँला नै। तपाईँहरू के गर्दै हुनुहुन्छ, गर्नुहोस्। सबैको दिन शुभ रहोस्। नमस्ते, बाई एभ्री वान।